डाक्टर साहब, तपाईँ रास्वपाको मान्छे हो रे, हर्क साम्पाङले भन्नुभएको, तपाईँ रास्वपाबाटै मन्त्री बन्न लाउनु भएको छ अरे। अब यो विषयमा के भन्न चाहनुहुन्छ?
आरोप लगाउने, मान्छेलाई उचाल्ने पछार्नेमा चाहिँ पिएचडी पास गर्ने नेपालमा धेरै छन् है। त्यो पिएचडी पास गर्नेहरूले गरेका हुन् क्या त्यो आरोप लगाउने एकदम धुरन्धर विद्वान।
तर एउटा कुरा हजुरले सदनमा जुन दिन चाहिँ माग राख्नुभयो नि यो इनोभेसनको लागि मन्त्रालय चाहियो भनेर, त्यसको भोलिपल्टै सरकारले चाहिँ मन्त्रालय पनि गठन गर्यो। के भन्न चाहनु, कस्तो लाग्यो हजुरलाई?
त्यो दिन सदनमा त्यो दिन मात्रै राखेको होइन नि त, त्यो माग राखेको त वर्षौँ भएको कुरा हो त्यो, होइन? सायद जनताले सुनेको थिएन होला। विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन भन्ने मन्त्रालय हुनुपर्छ, त्यो काम गराउनुपर्छ भनेर भन्न थालेको त वर्षौँ, 15 वर्षभन्दा बढी भएको कुरा हो क्या। अस्ति सदनमा बोलेर मात्रै जनताले थाहा पाएछ बल्ल, र अनि अस्ति राखेको भोलिपल्टै माग पुरा भयो भन्छ क्या। कहाँबाट राखेको भोलि माग राखेको भोलिपल्ट पुरा हुनु, त्यो त वर्षौँ 15 वर्षभन्दा बढी समयसम्म राखेको मागलाई चाहिँ सरकारले पुरा गरिदियो। ठिकै छ, त्यो हुनुपर्छ, भयो। तर एउटा कुरा, मुख्य कुरा चेतावनी दिनुपर्ने कुरा के छ भने, मन्त्रालय त गठन भयो, कोही मन्त्री बन्ला, कोही त्यहाँ कर्मचारी होलान्, तर त्यतिले मात्र पुग्दैन। त्यसलाई चाहिँ बजेट चाहिँ पर्याप्त छुट्याउनु पर्छ। पर्याप्त भन्नाले अब छ्यालबेल गरेर छुट्याउने भनेको होइन, बजेट चाहिँ कमसेकम पनि पुँजीगत खर्चको 1% भनेर सुरुमा अहिले मैले जुन माग राखिरहेको छु त्यो पहिल्यैदेखि राखिरहेको माग हो, त्यति चाहिँ छुट्याउनै पर्छ। र पैसाले मात्र होइन, मान्छे गतिलो हुनु पर्यो। अब त्यहाँको चाहिँ अब मन्त्री अथवा के अरे सचिव त एकदमै गतिलो हुनु पर्यो, सहसचिव भयो भने हुन्छ।
नेपाल जस्तो मुलुकमा यो विज्ञान प्रविधिमा चाहिँ के कायापलटै होला जस्तो तपाईँलाई लाग्छ र? त्यस्तो
नेपाल जस्तै मुलुकले गर्ने हो, अरूले त गरिसक्यो त, अरूले त गरिसक्यो, अमेरिकाले गरिसक्यो, सबैले गरिसक्यो।
नेपालमा
अब नेपाल जस्तो मुलुकले कायापलटै नगर्ने हो भनेदेखि त्यो चाहिँ अब मैले भन्छु नि बेला बेलामा देशको अस्तित्व हराउन सक्छ भन्ने कुराहरू भन्छु। त्यो भनेको के हो भने कायापलट भएन, अर्थतन्त्र सुध्रेन भनेदेखि अशान्ति हुन्छ देशमा, देशमा अशान्ति भएपछि खतरा हुन्छ भन्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले कायापलट ल्याउने गरेर नै हामी चाहिँ अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, तपाईँ रास्वपाको मान्छे हो रे, हर्क साम्पाङले भन्नुभएको, तपाईँ रास्वपाको मान्छे हो रे, तपाईँ रास्वपाबाटै मन्त्री बन्न लाउनु भएको छ अरे। अब यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यसलाई आरोप लगाउनेको त के छ र, अब नेपालमा आरोप लगाउनलाई त पिएचडी पास गर्ने धेरै छन् होइन, आरोपमा पिएचडी गरेको धेरै छन्।
तपाईँ रासोपा
अनि चाहिँ जहाँसम्म मानिसहरूले भनिरहेछन् अब राष्ट्रमा गइसक्यो भनिरहेछन्, मैले त भनिरहेको छु म कहीँ जाने मान्छे होइन क्या, म राजनीति गर्ने मान्छे होइन। पार्टीमा लाग्नु भनेको राजनीतिमा लाग्नु हो, म राजनीतिमा लाग्ने मान्छे होइन, होइन। एउटा मन्त्री हुनलाई राष्ट्रमा जाने भन्ने कुरा पनि होइन। अब मन्त्री खानुपर्छ भनेर म चाहिँ मरिहत्ते गर्ने मान्छे पनि होइन, होइन। त्यस कारणले सरकारलाई मद्दत गर्ने हो मेरो आफ्नो आफूले जानेको क्षेत्रमा।
यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यू नआउँदाखेरि चाहिँ धेरै दलहरूले चाहिँ विरोध पनि गरे। हजुरलाई चाहिँ कस्तो
अब त्यो अब के न्यु पाऊँ, अब कनिका बुकाउँ भन्ने जस्तो कुरा हो। अब प्रधानमन्त्रीले पनि न्यु दिएको हो, अनि बुकाउनेले चाहिँ कनिका बुकाएको हो नि,
के भन्न चाहनुहुन्छ
प्रधानमन्त्री गइदियो
केही भन्दिनँ म त्यसको बारे।
प्रधानमन्त्रीज्यूलाई? आउनुपर्छ भन्नुहुन्छ कि नआउँदा नि हुन्छ भन्नुहुन्छ?
होइन होइन, अब कानुनको कुराहरू हो, कानुनमा चाहिँ नआए पनि हुन्छ, प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि पठाउन सक्छ भनेर कानुनमा लेखेको कुरालाई अब मैले के भन्ने त।
लोकतन्त्रप्रति धावा बोल्यो भन्ने छ नि, लोकतन्त्रप्रति संसदको गरिमाप्रति।
अरे त्यही त भनेको त, आरोप लगाउने, सुन्नु, आरोप लगाउने, मान्छेलाई उचाल्ने पछार्नेमा चाहिँ पिएचडी पास गर्ने नेपालमा धेरै छन् है। त्यो पिएचडी पास गर्नेहरूले गरेका हुन् क्या त्यो आरोप लगाउने एकदम धुरन्धर विद्वान।
तर एउटा कुरा धेरै नेपालीहरूले महावीर पुन फेरि मन्त्री बनिदिए हुन्थ्यो भनेर धेरै जनताहरूले चाहिँ,
बन्ने हुन्थ्यो भनेर उनीहरूले मात्रै भन्नु हुन्छ र मेरो मनमा पनि त हुनु पऱ्यो नि।
तर धेरै जनताहरूले चाहेका छन् कि तपाईँलाई फेरि
म चाहिँ
केही सल्लाह सुझाव केही
मन्त्रीमा
यो इनोभेसन, यो नयाँ मन्त्रालयमा त हजुर जतिको
आ छ कि?
हजुरलाई नै चाहेका
योग्य को छ र?
होइन होइन, म सहयोग गर्छु, सरकारलाई सकेको सहयोग गर्छु।
छन् धेरै।
मलाई चाहिँ म सरकारलाई मात्र के, मैले नेपाललाई अहिलेसम्म रिसर्च इनोभेसनमा होइन सहयोग गरिराखेकै हो। सरकारले एक पैसा तलब के अरे पैसा नदिँदाखेरि पनि, सरकारले मलाई कुनै किसिमको चाहिँ पद नदिँदाखेरि पनि मैले मेरो जिन्दगी त त्यसैमा त बिताएको छु त।
अब झन् कार्यकारी भूमिकामा रहेर काम गर्दाखेरि त हजुरले पनि गर्न सक्नुहुन्छ नि हाम्रो।
जोसुकैले गर्न सक्छ, कार्यकारी भूमिका दियो भने जोसुकैले पनि गर्न सक्छ। अलि यङ मान्छे आउनुपर्छ। ल त्यही हो भाइ हो।
राम्रो मान्छेलाई दिँदा।
हस् हस् त, धन्यवाद।
डाक्टर साहब यो माइक।
एयरपोर्टमा हुने त पार्किङमा जो पैसा असुल गरेको थियो नि, त्यो विषयमा आवाज उठाउनु भएको थियो।
हजुर, त्यो हुँदैछ, बिस्तारै हुँदैछ। यहाँ तपाईँको उसमा चाहिँ पशुपतिनाथ क्षेत्रमा पैसा उठाइराखेको थियो नि त होइन, अन्धधुन्द उठाइरहेको थियो, त्यसको पनि अहिले 5 रुपियाँदेखि 10 रुपियाँ मात्रै भनेर तोकिएर आएको छ होइन। अब एयरपोर्ट
एयरपोर्टमा त मन लाग्ने हिसाबले त्यहाँ छिराउँदै
उठाउँछन् नि
त्यो उहाँको सम्बन्धित जो हुनुहुन्छ उहाँलाई पनि हामीले राखेर कुरा गर्नुपर्छ।
40 रुपियाँ तिरिहाल्नु पर्ने।
अहिले म त पार्टीभित्र छु, मैले बाटो भएर ठ्याक्कै यो भनिरहँदाखेरि त अनि भोलि गएर मलाई पनि कारवाही हुन्छ, हजुरहरूले बुझ्नु भएको कुरा हो।
हो हो
आशिका तामाङले झुट बोल्दैन भन्ने पनि थाहा छ। कृषिको नाममा जति पनि अनुदानको नाममा चाहिँ जति पनि राजनीतिक भयो, यो कति वर्ष 37 वर्षदेखिबाट यो चाहिँ अन्त्य हुन भने हुन्छ र भइ पनि सक्यो होइन।
अनुदानको नाममा।
अब नयाँ सुरुवात गर्नलाई अब केही समय लाग्छ भाइ होइन। भूमि सुधार तथा गरिबी निवारण भनेर जुन मन्त्रालयको चाहिँ गरिबी निवारण जनाएँ मैले होइन, भनेको नाम परिवर्तन भएछ अहिले।
हो, तपाईँले त्यहाँ पनि विरोध जनाउनु भयो, गरिबीको लागि केही पनि काम गरेन सरकारले भन्नुभयो। ए भयो, ए गुड गुड।
हेर्नु होला तपाईँहरूले, नाम परिवर्तन भएको छैन।
हो, भएको छ त्यसले।
भूमि सुधार तथा गरिबी निवारण भयो।
होइन, भूमि सुधार तथा सरकारी सहकारी अनि सङ्घीय समथिङ के के छ तल, तर गरिबी निवारण छैन।
गरिबी भन्ने हट्या छ।
किन गरिबी निवारणको नाममा राज्यले धेरै दिदी पख्नु है, म नि आउँछु।
हो,
आज तामाङ घेदुङको ऊ छ क्या आज, अनि आज एक गते होइन, खोइ त शुभकामना दिनु भाइ, एउटा एउटा खोइ त दिदी, के को शुभकामना?
हजुर, जस्तै म एउटा क्वेसन राखेँ है, शुभकामना दिदीलाई, दिदीलाई शुभकामना छ। म फेरि क्वेसन गरेँ है दिदी, यो वास्तविक किसानहरूले नि कहिले पनि अनुदान पाएनन्, लोन पनि पाउँदैनन् यो देशमा, बिचौलियाले पाउने भयो, ठेकेदारले पाउने भयो।
हजुर हजुर, नक्कली किसानले पाउँछ कि त्यसमा।
यो विषयमा के भन्नुहुन्छ?
म आउँ ल।
के भन्नुहुन्छ यो विषय भनिदिनु न। वास्तविक किसानले पाएनन् के?
अब यस्तो कि अब भर्खर नीति निर्माण कार्य हुँदैछ होइन, मन्त्रालयको नाम परिवर्तन हुँदैछ, मलाई पर्खिनु है।
ल ल, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई पर्खिनुहुन्छ,
अनि त्यसपछि गएर अनि त्यो मेरो गाडी छैन कि फेरि म हिँडेर
पर्खिनुहुन्छ पर्खिनुहुन्छ।
म लगिदिइहाल्छु नि दिदी, भाइ छ त कहाँ लगिदिनु, लगिदिइहाल्छ।
कहाँ भाइलाई दुःख दिन्छ अब फेरि काम नपाएर। के अरे के भन्दै हुन्थ्यो तपाईँले?
वास्तविक किसानहरूले यो देशमा अनुदान नि पाउँदैनन्, लोन पनि पाउँदैनन्, बिचौलियाहरूले, ब्याङ्कका हाकिमहरूले पनि दिँदैनन् किसानलाई लोन।
हो, यो देशमा चाहिँ हो त्यो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि बिमा हो।
के भन्नुहुन्छ?
मैले चाहिँ के भने हरेक कृषिमा चाहिँ तपाईँको जति पनि कृषकहरू हुन्छ उहाँहरूले चाहिँ सुरक्षित फिल हुनु पर्यो क्या होइन। तपाईँको चिल्ला, तपाईँको चाहिँ चिल्ला कुरा गर्ने, काम भाषण गर्ने तर काम नगर्ने त्यस्तो खालको चाहिँ हुनु भएन होइन।
कृषि पेसा
तपाईँको यो जति पनि कृषिको नाममा जति पनि अनुदानको नाममा चाहिँ जति पनि राजनीतिक भयो, यो कति वर्ष 37 वर्षदेखिबाट यो चाहिँ अन्त्य हुन भने हुन्छ र भइ पनि सक्यो होइन।
अनुदानको नाममा
अब नयाँ सुरुवात गर्नलाई अब केही समय लाग्छ भाइ होइन, त्यसको लागि हजुरहरूले कुर्दिनु होला भाइ छोरी।
हजुर चाहिँ युवा पनि हुनुहुन्छ होइन, युवाहरूलाई देशमै राख्नलाई के,
तपाईँको योजनाहरू भन्नु न।
हजुर,
युवाहरूलाई
तपाईँको योजना के गरिबको लागि या किसानको लागि मैले यस्तो गर्ने हो भोलिको दिनमा भनेर के छ?
मेरो लागि त मैले त यो देश एकदमै कस्तो भन्दा समानान्तर रूपले चाहिँ विकास हुनुपर्छ भन्ने म चाहन्छु के। पहाडमा बस्ने पनि त्यत्तिकै विकसित होस्, विकसित आफूलाई विकसित भएको उहाँहरूले फिल गर्नुहोस् होइन। तराईमा बस्ने पनि, हिमालमा बस्ने पनि, पहाडमा बस्ने पनि, भित्री मधेसमा बस्ने पनि होइन, जति पनि जो जहाँ जो हुनुहुन्छ उहाँहरू कसैले दुःख नपाओस् भन्ने मेरो चाहिँ दुःख नपाओस्, उहाँहरूको आँसुको चाहिँ मूल्य हुनुपर्छ। जति पनि उहाँहरूले भोट जिताउनु भएको छ एक एक भोटको चाहिँ मूल्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै हजुरले सार्वजनिक हितमा, जनताको हितमा एयरपोर्टमा हुने त पार्किङमा जो पैसा असुल गरेको थियो नि, त्यो विषयमा आवाज उठाउनु भएको थियो।
हजुर हजुर, त्यो हुँदैछ, बिस्तारै हुँदैछ। यहाँ तपाईँको उसमा चाहिँ पशुपतिनाथ क्षेत्रमा पैसा उठाइराखेको थियो नि त होइन, अन्धधुन्द उठाइरहेको थियो, त्यसको पनि अहिले 5 रुपियाँदेखि 10 रुपियाँ मात्रै भनेर तोकिएर आएको छ होइन। अब एयरपोर्ट
एयरपोर्टमा त मन लाग्ने हिसाबले त्यहाँ छिराउँदै 40
उठाउँछन् नि,
त्यो उहाँको सम्बन्धित जो हुनुहुन्छ उहाँलाई पनि हामीले राखेर कुरा गर्नुपर्छ।
रुपियाँ तिरिहाल्नु पर्ने।
अहिले म त पार्टीभित्र छु, मैले बाटो भएर ठ्याक्कै यो भनिरहँदाखेरि त अनि भोलि गएर मलाई पनि कारवाही हुन्छ, हजुरहरूले बुझ्नु भएको कुरा हो।
हो हो
आशिका तामाङले झुट बोल्दैन भन्ने पनि थाहा छ र आशिका तामाङको कतिखेर बोल्दाखेरि
तर झुट नबोलेको मान्छेलाई कारवाही गर्न मिल्दैन नि, सत्य बोल्ने मान्छेलाई कारवाही गर्न मिल्दैन नि त पार्टीले।
होइन हो, त्यो चाहिँ हो होइन। अब तर नमस्ते मान्यज्यू, रिसाउनु भएको छ मान्यज्यू, आउनु न
आम
ओ मान्यज्यू कहाँ सुन्नुभयो?
यहाँ। ए मलाई छोडेर जानुभयो ल त उहाँले, हेर्नु म केमा जानु त भन्दा भन्दै यहाँ त होइन, म भाइलाई फोन गरेर बोलाउँछु ल है।
मान्यज्यू बोल्दा बोल्दै यता आउनुभयो। हेलो।
आज खासमा स्कुटरमा आउनुभएको थियो होइन हजुर?
हजुर हजुर हजुर, ल ल।
स्कुटरमा आउनुभएको थियो होइन?
अब भाइ चाहिँ अब पनि उहाँको तरिकै त्यही हो क्या, साथी हुनुहुन्छ कि अब।
अब हस् दिदी, हस्, ल हुन्छ
ल ल, धन्यवाद। कति प्यारो प्यारो भाइ हुन्छ, अलिक ज्ञानी हुनु न, दिदीलाई माया गर्नु।
ल। हो।
धेरै माया गरेका छौँ हामीले त।
पे गर्नुपर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ, हामीले प्रेसराइज गऱ्यौँ भने त्यो विद्यार्थीहरू विदेश जाने सङ्ख्याको पनि कमसेकम 1-2 वर्ष भए पनि हाम्रै देशमा बसेर उनीहरूले सेवा गर्ने अवसर पनि प्राप्त गर्छन् र उनीहरूले फेरि जागिर खाने जाने क्रममा पनि उनीहरूलाई अनुभव माग्ने गरिन्छ।
पढेको विद्यार्थीहरूलाई अनुभव ल्याउन खोजिरहेको हुन्छ। त्यसैले अनुभवको पनि काम गर्छ र आफ्नै देशमा बसेर केही गर्ने काम पनि गर्न सक्छ। हाम्रो यो नेपाल विद्यार्थी सङ्घले चाहिँ लामो समयदेखि यो पेड इन्टर्नसिपको विषयमा बहस, खुल्ला बहस विद्यालयहरूमा गर्दै पनि आएको छ, विश्वविद्यालयहरूमा। मैले यसलाई मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ। यो विद्यार्थी हकहितको लागि भएकोले यहाँ आफै मन्त्री हुनुहुन्छ, मैले यो अनुरोध गरेँ यहाँलाई। अर्को दुई तिनवटा कुरा यहाँ मन्त्रीज्यूलाई म भन्न चाहन्छु। मन्त्रीज्यू आफै स्थानीय तहमा बसेर शिक्षामा काम गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। यहाँले भन्नुभएको थियो 15 गतेबाट चाहिँ 15 गतेबाट मात्रै भर्ना सुचारू हुने, 21 गतेबाट पढाइ सुरु हुने भनेर विद्यालयहरूमा एउटा सूचना जारी गर्नुभएको थियो। मलाई लाग्यो मेरो पनि दुईवटा सन्तानहरू छन् र दुईवटा सन्तानहरू यहाँको कारणले फरक फरक तरिकाले विद्यालय पुगे। भन्नु मतलब अगाडि एउटाले स्थानीय तहले चाँडै आइज भन्यो, अर्को तहले चाहिँ पछि आइज भन्यो। त्यसलाई कस्तो भयो भने एउटा अभिभावकको कारणले पनि समस्या भयो। अर्को कुरा सरकारले मन्त्रीज्यूले जस्तो बोलेको कुरा चाहिँ लागू भएन। त्यस कारणले त आफू स्थानीय तहमै काम गर्नुभएको कारणले गर्दाखेरि स्थानीय तह मावि तह चाहिँ स्थानीय सरकारले हेर्ने अवस्था छ। अब मैले यहाँलाई कानुनै पढ्नु भन्न त मैले सक्दिनँ, किन तपाईँ कानुनै पढेर आउनुभएको, कामै गरेर आउनुभएको। त्यस कारणले गर्दा यस्तो चाहिँ निर्णय गर्दाखेरि मन्त्रीज्यूले एकदमै ध्यानपूर्वक गरिदिनु भयो भने अभिभावकलाई पर्ने मार पनि कम हुन्छ। जस्तो भर्नाको पैसा नतिर्ने भनिदिनु भएको छ, स्थानीय तहले पैसा लिइदिएको छ, यति धेरै महँगो पैसा लिइदिएको छ। अब यो अनुगमन कसले गर्ने? हिजो कि अस्ति बोल्नुभयो स्थानीय सरकारले अनुगमन गर्नुपर्छ भनेर, तर स्थानीय तह र सङ्घको सरकारले कमसेकम कोअर्डिनेसन गरिदिनु भयो भने यो कुराहरूको चाहिँ न्यूनीकरण हुन्छ। यहाँले स्थानीय तहसँग चाहिँ शिक्षामा के के अवस्थाहरू छ र सरकारसँग कसरी चाहिँ मिलेर काम गर्न सकिन्छ भन्ने कुरा यहाँले ध्यान दिनुभयो भने चाहिँ विद्यार्थी पनि अभिभावक पनि मारमा पर्दैन भन्ने मैले यहाँलाई अनुरोध गराएँ। स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पसबाट यहाँलाई बहसको लागि निम्ता गरेको मैले समाचारबाट हेरिरहेको थिएँ। सत्य के हो यहाँ आफैले भन्नुहोला। कुर्सीलाई प्रश्न गरिरहेका थिए विद्यार्थीहरूले, मन्त्रीज्यू उपस्थित हुनुहुन्थेन। यहाँ जाने कार्यक्रम थियो या थिएन यहाँको कुरा रह्यो, तर त्यहाँ के थियो भने स्वतन्त्र विद्यार्थी युनियनले कोअर्डिनेसन गराएको थियो, विद्यार्थी र मन्त्रीज्यूको बहस भनेर एउटा न्युजहरू आइरहेको थियो। तत्कालै मन्त्रीज्यूको उत्तर के आयो भने अहिले बहस गर्ने न, बहस पहिले गरिसकेँ भनेर कुरा गर्नुभयो। चुनावको बेलामा बहस गरेँ भन्नुभयो। चुनावको बहसले 5 वर्ष पुग्ने हो कि विद्यार्थीसँग बहस गर्ने अरू तरिका पनि होला, या कुनै स्वतन्त्र विद्यार्थी युनियनको सबै सोभियुका चाहिँ सभापति या पदाधिकारी कोलाई बोलाएर यहाँले मन्त्रालयमा पनि बहस गर्न सक्नुहुनेछ।
माननीयज्यू, समय सकिएको छ है।
यसलाई अलिकति सकारात्मक तरिकाले मन्त्रीज्यूले पनि छिटो छिटो निर्णय गर्ने तर पछाडि हट्ने काम नगरियोस्। जस्तो यहाँले ब्रिज कोर्स बन्द गर्ने भन्नुभएको थियो, एकदम म 1 मिनटमा सक्छु है।
माननीयज्यू, समय।
ब्रिज कोर्स बन्द गर्ने भन्नुभएको थियो, 2 घन्टामा फेरि यहाँले चाहिँ आफ्नै वेबसाइटमा चाहिँ लेख्नुभयो बन्द गरिएको छैन भनेर। यस्तो कुरा किन मैले ध्यान आकर्षण किन गराएँ भने हामी यो शिक्षा समितिमा छौँ, यस्ता कुराहरू बहस हुनु जरुरी पनि छ। शिक्षा सुधारका कुरा गरिरहेका छौँ, शिक्षा सुधारका कुरा गर्दै गर्दाखेरि यी कुराहरूलाई पनि यहाँले ध्यान दिनुभयो भने हामी त यहाँहरूको सहयोगी पनि हौँ, प्रतिपक्ष मात्रै नसोचिदिनु होला, हामी सहयोगी हौँ। हामीले यहाँहरूलाई प्रश्न गरेनौँ भने यहाँहरूले पनि सुधार गर्ने माध्यमहरू भेट्नुहुन्न। धन्यवाद।
माननीय डाक्टर तोशिमा कार्की।
यो बतासे अन्डा जो हामी खोज्दैछौँ, यसले हामीलाई राजनीतिक रूपले सही ठाउँमा पुर्याउन सक्दैन।
माननीयज्यू, समय।
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी को बहुमत छ र मान्य मन्त्रीज्यू त्यसको नेतृत्व गरिरहनु भएको छ, म मान्य मन्त्रीज्यूलाई यो अनुरोध गर्न चाहन्छु कि नागरिकका वैयक्तिक स्वतन्त्रताको हकलाई हनन हुने हिसाबले अहिले जसरी प्रश्नहरू उठाइएको छ उच्च शिक्षा र आधारभूत विद्यालय र माध्यमिक तहमा, यो कुरालाई कमसेकम राजनीतिक अधिकारलाई संरक्षित गर्दै प्रोफेसनलिजम गर्ने र हरेक व्यक्तिले आफ्नो योग्यता अनुसार काम गर्ने, दिएको जिम्मेवारी पुरा गर्ने र ती शिक्षकहरू जो आवश्यक योग्यता दिन सक्दैनन् तिनीहरूलाई चाहिँ हामीले बिदा गर्न सकिन्छ।
माननीयज्यू, समय सकिसक्यो है। माननीयज्यू, समय।
त्यसो भएको हुनाले हामीले यो डेलिभरीलाई नहेरिकन खालि राजनीतिक कुरा उठाउनु यो लोकतन्त्रमा गलत हुन्छ। यस दिशातर्फ करेक्सन गरियोस् भन्नेतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय र
परीक्षामा उत्तीर्ण परीक्षार्थीसहित परिवार सबैलाई चाहिँ शुभकामना र बधाई दिँदा दिँदै त्यसमा उत्तीर्ण सफल हुन नभएको जति पनि हाम्रो आफ्नो प्यारा भाइ बहिनीहरू हुन्छ उहाँहरूप्रति मेरो एकदम मेरो मनबाट भावुकतासहित यसपालि सरकारले उहाँहरूलाई पहिलाभन्दा विशेष अलग के गर्न खोजिरहेको छ भन्ने कुरा म स्पष्ट यहाँहरूसँग सोध्न चाहन्छु र योलाई पनि जति सक्दो चाँडो सम्बोधन गरिदियो भने we are with you भन्ने एउटा चाहिँ राम्रो एउटा म्यासेज चाहिँ जान्छ भन्ने चाहन्छु। र दोस्रो कुरा चाहिँ अहिले हामीले गरेको यी प्रेजेन्टेसनमा लिट्रेसीको कुरा गर्दै गर्दाखेरि अब हामीले 8 + 1 9वटा डिस्ट्रिक्ट्सहरूलाई अझ लिटरेट डिस्ट्रिक्ट भनेर हामीले चाहिँ अब घोषणा गर्दैछौँ भन्ने कुरामा म अलिकति थोरै चाहिँ अलिक कन्जर्भेटिभ वेमा अथवा चाहिँ अलिकति सशङ्कित भएर म के भन्दैछु भने हामीले त्यो लिट्रेसी जुन छ हामीले गरेको मापनको त्यसको चाहिँ प्रोसेस के हो, त्यो कुन रिसर्च बेसमा आधारित छ र सायद यदि हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग यदि राम्रो एभिडेन्स कलेक्ट नगरिकन लिटरेट हो, यो लिट्रेसी हाई भएको ठाउँ हो भनेर हामीले घोषित गऱ्यौँ भने सायद हाम्रो सेन्सस जस्तै हामी होइन, यसमा त केही मिस्टेक थियो भनेर पस्ताउन पर्ला भन्ने मलाई चाहिँ एकदमै डर छ। त्यसले गर्दा अहिलेको सरकारले यो कुरालाई पनि ध्यान दियोस् भनेर ध्यान आकर्षण गर्न चाहेँ। र मेडिकल कलेजेसको कुरा गर्दाखेरि दोस्रो पोइन्टमा चाहिँ यहाँनिर बुटवल मेडिकल कलेज, बर्दिवास र सुर्खेतको कुरा आयो। तर अहिलेको बेलामा जस्तो हामी आफै पनि जब हाम्रो मेडिकल फ्रेटर्निटी इनफ छैनौँ, almost like more than like 1/3 जति पनि यहाँबाट निक्लिनुहुन्छ अहिले विदेशी नै क्रम जारी नै छ र यो स्क्यारसिटीमा मेडिकल कलेजेस खोलेर फेरि सेतो हात्ती फेरि नै बनाउन खोजेको हो कि भन्ने कुरा चाहिँ एकदमै ठुलो छ। किनभने हामीले त्यहाँनिर जुन छ हामीले त्यो फन्डहरूलाई अनावश्यक रूपमा युज गर्छौँ कि भन्ने डर हो त्यो। किन भन्दाखेरि अहिले जुन जुन ठाउँमा खोल्न खोजिएको छ त्यो ठाउँमा सबभन्दा पहिला हामीले चाहिँ ह्युमन रिसोर्सेसलाई कसरी चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ त्यो ठाउँमा अहिले हामीले पिपल फर्स्ट अथवा पेसेन्ट फर्स्ट भनेर जुन हामीले सर्भिस दिइरहेछौँ त्यसलाई कसरी हेर्न खोजिरहेछौँ र आउने दिनहरूमा हाम्रो जति पनि मेडिकल फ्रेटर्निटी अथवा टिचर्स प्रोफेसर जे पनि प्रड्युस गर्न खोजिरहेको छौँ त्यो चाहिँ त्यसको लागि आवश्यकता छ कि छैन, नम्बरमा होइन क्वालिटीमा। त्यही भएर त्यसको लागि पनि यहाँहरूले ध्यान दिनुहोला भन्ने चाहिँ म हजुरहरूलाई सुझाव दिन चाहन्छु। र अर्को कुरा हामी यो थर्ड पोइन्टमा चाहिँ हामी बजेटको मैले हेर्दै त्यो स्लाइड्स अहिले चाहिँ हाम्रो सहसचिवज्यूले देखाउनु भएको, त्यसमा चाहिँ हामी अहिले पनि भनिरहेछौँ कि हामी पुरानो ढर्राबाट नयाँ ढर्रामा छिर्दै गर्दाखेरि evidence based, evidence based, evidence based र यहाँनिरको एभिडेन्समा अहिले देखिएकोमा के छ भने बजेट एलोकेसनमा विज्ञान तथा प्रविधिमा जम्मा 0.29% र प्रविधि तथा यो टेक्निकल एस्पेक्टमा जम्मा 2%। के यो I mean is a justice भन्ने कुरा एकदम ठुलो छ। किन भन्दाखेरि हामीले अहिले उहाँले भन्नुभएको छ मोर देन 80%हरू एडमिनिस्ट्रेटिभतिर नै मान्छेहरू आकर्षित हुनुहुन्छ र 20% जस्तो मात्र टेक्निकल अथवा चाहिँ जहाँ रियलमा सर्भिस ओरिएन्टेड ग्राउन्ड लेभलमा काम गरेर काम गर्नुपर्ने व्यक्ति हुन्छ जम्मा 20% छ। त्यसैले त गर्दाखेरि आज यो अतिरञ्जित एकदम धेरै चिजहरू आइरहेको छ र यो budget ultimately it everything melts down to budget. त्यो भयो भने बल्ल यी चिजहरूमा ध्यान दिएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा म चाहिँ यसको एकदम फेभरमा छु र यसलाई अलिकति बढाउन सकिन्छ भने सरकारी अब यहाँहरूले चाहिँ अलिकति त्यसलाई ध्यान दिनु होला भन्ने हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ। र अब आयो हामी चाहिँ टिचर्स र स्टुडेन्ट्सको कुरा। एडुकेसनको हिसाबमा स्टुडेन्ट्सको मर्म सबैले बुझ्नुभयो, सबैले भन्नु पनि भयो। म सबैको त्यो मर्मलाई मनबाट एकदमै लिएर चाहिँ त्यसमा चाहिँ समर्थ एकदम मेरो पनि म एग्री गर्छु त्यो चिजलाई। र यो सायद अहिले नै जति सकिन्छ सल्भ गरिन्छ, तर आउने दिनहरूमा पनि न्यू च्यालेन्जेसहरू आउँदै गर्छ र त्यसलाई हामी साथमा साथ भएर त्यसलाई चाहिँ हामीले मेट्दै जानुपर्छ र त्यसलाई सल्भ गर्दै जानुपर्छ भन्ने कुरामा म एकदमै स्ट्रङ माइन्डेड हो त्यो कुरामा। र तर यहाँ टिचर्सको कुरालाई अलिकति कम हामीले एक्सपोज गरियो कि भन्ने जस्तो लाग्यो, अलिकता कम डिस्कस गरियो भन्ने लाग्यो। यो टिचर्सको कुरा डिस्कस गर्दाखेरि मैले देखेको सबभन्दा पहिला हामी एज अ ह्युमन हामी साइकीमा हामी के कुरा गर्छौँ भने एक्सट्रिन्सिक र इन्ट्रेन्सिक मोटिभेसनका कुरा गर्छौँ र यो गुरुवर्गहरू जति पनि सक्यो, I'm just like half a minute, I'm done.
समय सकिसकेको छ है।
I request you. Okay, thank you. So मोटिभेसनका कुराहरू गर्नको लागि हामीले के गर्दैछौँ भन्ने कुराको एकदमै क्लियर कट एउटा चाहिँ कुनै इन्स्ट्रक्सन छ त कुनै चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन भयो भने त्यसले चाहिँ अझ राम्रो गर्थ्यो। र फाइनली I'm done. एउटा विषय जुन विषय अहिलेसम्म कोही पनि बोलेका छैनन्, किन भन्दा यो पनि डिस्क्रिमिनेटेड समूह हो। जस्तो डिएम न्युरोलोजी, डिएम अथवा एमसिएच गरेको मैले कहिले पनि देखेको छैन धेरै व्यक्तिहरू यसमा बोलेको। तर यो भनेको यो मेडिकल संकायको सबभन्दा हाइएस्ट लेभलको एडुकेसन हो जुन पिएचडी सरह मानिन्छ। र यो गर्ने अहिले सयौँभन्दा धेरै चाहिँ हाम्रो देशमा चाहिँ डक्टर्सहरू निक्लिसक्नु भएको छ र उहाँहरूले नै प्रोफेसरको कामहरू गरेर बसिराख्नु भएको छ। तर यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अस्ति भर्खरै निक्लेको हाम्रो अध्यादेशमा चाहिँ सपोज हायर पोस्ट विद्यावारिधि यो हुनुपर्ने, यो इक्विभ्यालेन्ट हो, तर अहिले पनि इक्विभ्यालेन्सको विद्यावारिधिको चाहिँ हामीले चाहिँ सर्टिफाई गरेका थिएनौँ। पहिला हुने भनेको पनि रोकिएको छ। त्यो किन रोकिएको छ, त्यो विद्याभूषकको त्यो किन रोकिएको छ र यदि यसलाई सकिन्छ भने सबभन्दा चाँडो यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने यो ग्रुपलाई पनि जस्टिस हुने थियो भन्दै समय दिनुभएकोमा धन्यवाद। I'm sorry I was lil bit late over time. Thank you.